मर्निङ। म चाहिँ यहाँ बिहान बिहानै कहाँ छु भन्दाखेरि यहाँ चालिसे यहाँ के अरे होइन, 3, 4, 5वटा गाडी एक्सिडेन्ट भएको थियो नि अस्ति न, ठ्याक्क म चाहिँ त्यहीँ छु। यहाँ चाहिँ हाम्रो हुनुहुन्छ हाकिमनी साहब। हाकिमनी फेरि पुरा अफिस जाने ड्रेसमा बसिरह। अनि हाम्रो सानो हाकिमनी, यो चाहिँ चालिसे धादिङ हो। म चाहिँ यहाँ मितिनीको घर आएको थिएँ, पछाडि मेरो मितिनीको घर। म चाहिँ जाँदैछु अब यहाँदेखि नुवाकोट। म आएको चाहिँ धेरै दिन भइसक्यो दाङदेखि। मैले भ्लग चाहिँ बनाएको थिइनँ किनभने धेरै जाँगर भएर। गाडी कति हो कति बाटो क्रस गर्न 1 घन्टा लाग्छ। हामी चाहिँ अहिले यहाँ त्रिशुली जाने गाडी पर्खिरहेको छौँ। त्रिशुली जाने गाडी भए पनि हुन्छ, धादिङको गाडी भए पनि हुन्छ। धादिङै भए पनि गल्छी गएर चेन्ज गर्नुपर्ने हुन्छ। त्रिशुली गाडी भए त आनन्दै भइहाल्यो, गल्छीदेखि त नजिकै हो हुन चाहिँ। अनि मेरो कान्छी छोरी र मेरो मितिनी चाहिँ उता खानेकुरा किन्न गएका छन् तल। यहाँदेखि हल्का तल धादिङ के अरे धार्के भइहाल्यो, यहाँदेखि हल्का माथि नौबिसे भइहाल्यो। दाङको गाडी आयो गाइजहरू, कस्तुरी। हामी चाहिँ यहाँ दाङको गाडीलाई पर्खिरहेको छौँ। कस्तुरी गयो, यसमा पनि म चढेको छु एकपल्ट कस्तुरीमा। योपल्ट चाहिँ होइन, तर अलि अगाडि चाहिँ आएको छु।
गण्डकी आयो, गण्डकी।
ए गण्डकी स्याङ्जा। आमामा कति कालो बस हो कि, बस चाहिँ यति कालो त मान्छे पनि कति कालो होला। गाडी आयो गाडी। ए
प्यारा कोही लगने लगा है प्यारा प्यारा प्यारा।
अब बल्ल किनेर आएँ, तर बाटो क्रस गर्नलाई अब 2 घन्टा लाग्छ कि, 2 घन्टा होइन 1 घन्टा।
मलाई त पैसा लाग्दैन के रे।
अमेरिका जाने हो कि?
डोनाल्ड
के डोनाल्ड टुम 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 टुमलाई भेट्न जाने हो कि? यो चाहिँ अस्ति आएको, हामी आएको मयुर बस हो है। अनि ठ्याक्क ड्राइभरले पनि हामीलाई चिनेछ कि, अनि मैले पनि भिडियो बनाइरहेको थिएँ, उसले पनि चिनेर रोकिरहेको रहेछ। भने कहिले जाने भने त होला, मैले केही बुझेन। म चाहिँ उता नुवाकोट जाँदै थिएँ नि त, केही बुझेन बाटोमा यस्तै। हामी चाहिँ यहाँ गल्छी आइपुग्यो अहिले। दुईवटा गाडी चेन्ज गर्नु पऱ्यो, किनभने त्यो धादिङे बसमा आएको एउटा बसको टायर पङ्चर भएर फेरि अर्को बस चढेर आएको हामी चाहिँ होइन। क्या हे यहाँ चाहिँ गल्छीमा छौँ। अटोमा जानु पऱ्यो भनेको भाडा त 500 अरे, बसमा गयो भने 60 रुपियाँ। बस चाहिँ फेरि मान्छे नै छैन कि बसमा, भर्खर त्यो बस फेरि मान्छे नभरिकन नहिँड्ने। ठिकै छ, त्यही पनि पर्खिनु पऱ्यो। कहाँ 60 रुपियाँ दिनु भाडालाई, कसले दिन्छ 500 रुपियाँ, कसको छ पैसा त्यस्तो फालाफाल रिस उठ्ने। अस्ति चाहिँ हामी 100 सयमा गएको, अहिले त झन् 250 रे। तेलको भाउ बढ्यो अरे, तेलको भाउ के 200बाट 400 पुग्यो अहिले। हामी चाहिँ यहाँ खाजा खाँदैछौँ। खाजा चाहिँ हाम्रो यस्तो छ, भोक लागिसक्यो। अब यो गाडी कति बेला हिँड्ने हो?
श्यामा कस्तो काली देखिया।
कालो त छ नि त। ल कालो त भगवान्को सालो, काली भगवान्को साली।
मोबाइल के भयो आन्टी ठुलो 5860।
यहाँबाट चाहिँ कति मिनट लाग्छ? 10-15 मिनट त्यस्तै लाग्छ कि। 10-15 मिनटको बाटोमा कसले दिन्छ 500 रुपियाँ भाडा? हे गाइज, अहिले चाहिँ म यहाँ नुवाकोट आएर पनि रेडी भएर हामी चाहिँ जाँदैछौँ नुवाकोट दरबार घुम्नको लागि। म चाहिँ भोलि घर फर्किने हो डेमा, त्यही भएर अब म यहाँ कुर्ता सुरुवाल लगाएर रेडी भइसकेँ। यसो नक्कल सक्कल पारेर। लिपस्टिक चाहिँ मलाई यस्तै मनपर्छ। अनि हामी चाहिँ जाँदैछौँ होइन काले? हाई कालु, नमस्ते।
हाई, नमस्ते।
सेवा सेवा कसरी गर्ने हो?
सेवा सेवा
त्यसरी नमस्ते गरेर सेवा।
नमस्ते सेवा।
हामी जाँदैछौँ घुम्न भन्यौँ न त,
हामी घुम्न टक्क लगाएर।
टक्क लाएर। हामी चाहिँ अब चल्न लाग्यो गाइजहरू। यहाँ हाइट नापेर हैरान छ, मभन्दा अग्लो भयो अरे बुढाहरू।
बड्डो भइसक्यो म झन् भुराहरू भन्छ।
बड्डो।
जुङ्गा आइसक्यो मम्मी।
हामी चाहिँ यहाँ गाडी पर्खिरहेछौँ कि घरमै बसेर। हामी चाहिँ अब नुवाकोट दरबार जाँदैछौँ टक्क लाएर।
हजुर।
चाहिँ यहाँ कहाँ आइपुग्यो, कहाँ हो यो? विदुर होइन, विदुरदेखि यहाँ मासतिर नुवाकोट दरबार जानको लागि बसबाट झरिसक्यौँ। यहाँ इनड्राइभ बुक गर्दैछौँ। यता पनि इनड्राइभ रहेछ कि ट्याक्सी।
एउटा मात्र ट्याक्सी दिएका यी के एउटा त छ र यी।
ऊ चाहिँ यिनीहरूको रहेछ।
त्यो तलको रोक्या हो कि त्यो ट्याक्सी हो?
यो हो।
हो नि त, यसकोतिर त्यसैलाई ट्याक्सी भन्छ त।
उता छ नि एउटा। एउटा त्यहाँ छ कि?
यहाँदेखि कति टाइम लाग्छ थाहा छैन गाइजहरू। म चाहिँ कुर्ता सुरुवाल लगाएर संस्कारी बहु बनेर जाँदैछु कि।
10 मिनट होइन त दिदी?
फाइनल्ली हामीले चाहिँ यहाँ ट्याक्सी पाइसक्यो। अब देखाउँ भने कोही कोही फेरि मुख कालो छ भनेर तर्सेर हैरान गर्छ कि फेरि।
फिल्टर लगाइदिनु हुन्छ नि म्याम।
अब राई भनेपछि क्या गोरो हुन्छ त राई, त्यो पनि दनुवारको त भान्जा मान्छे, गाह्रो छ।
आउनु भयो, आइसक्नु।
अब चाहिँ म बत्ती
फाइनल्ली हामी चाहिँ यहाँ आइपुगिसक्यो नुवाकोट दरबारको गेटमा।
बालेर रेडी भएर बस्छु म चाहिँ।
चाइना।
अनि कोही मान्छे चाहिँ कालो भयो भनेर बत्ती बालेर बस्छु रे यो।
अब चाहिँ गोरो देखिरह होला है।
अनि
छि,
चिया अझै कालो देखिरहेछ।
हामी चाहिँ यहाँ आएर नुवाकोट दरबार चाहिँ त्यही पछाडिको हो, भत्केको बनाउनु लगाएको त्यो जस्ता हालेको के र।
होइन होला।
ओ my God, sorry. ओइ गाडी स्टार्ट गर, कुकुर तर्स्या जस्तो तर्स्यो।
म कुकुरै बनाएको पहिला। यही हो दरबार भने।
ओके।
कति सानो
मेरो नि खिच्दै अब टक्क पारेर मेरो खिच्दिन्छु टक्क भएर ल छिटो टक्क लगाएर
यहाँ चाहिँ हो नुवाकोट दरबार मन्दिर।
के भयो? के भयो?
दरबार कहाँ छ?
हाम्रो सिमरन, यता म यस्तो गर्मी छ, यस्तो गर्मी छ।
दामी कस्तो राम्रो देखियो क्या।
तल बत्तार बजार देखिरहेछ कि।
लाउ त भाइले यसपालि फोटो खिच ल, यसपालि अग्लो निकालेर
बत्तार बजार र त्रिशुली नदी।
यहाँ बस सितालोमा, दादाले दिदीको फोटो खिचिदिन्छ।
यहाँदेखि चाहिँ खतरा भ्यू देखिने रहेछ हाम्रो बत्तार बजार।
एकछिनमा बस्छु एकछिनमा म गर्छु।
अब यहाँ बस्नु
कहाँ गयो मेरो मोबाइल तातेर मैले केही देखाएको छैन कि। बत्तार बजार
मम्मी, हामी त्यहाँबाट आयो हो कि जाने?
So pretty.
म पनि पहिला जमानामा टोइलेट हुन्थ्यो कि नि।
मलाई के त, म के पहिला जमानाको मान्छे हो र भने तेरो बुढी बोईलाई सोध्नुपर्छ त, बुढी हजुरआमालाई।
के हो यो? क्या हो?
कालो देखिएला है, कालो
देखिला।
सेट मोबाइलको लाइट बाल्नु बिर्सिएछ भन्नु।
हो त्यही भन्न लाग्थेँ कि मैले।
यता साइडतिरको भ्यू हो यो चाहिँ। यस्तो दामी खेत के तल। यो पारीतिर त धिकुरे बजार देखिन्छ क्या हो?
तिमीहरू छाया
हँ, कोही बोल्दैन यिनीहरू, यसका माटोक्नेहरू रिसै उठेर आउनु जस्तो।
ऊ मेरो
मोडेल यता यता डाइरेक्टर प्रोड्युसर सबै।
मेरो
हामी चाहिँ अब फर्किन लागिसक्यौँ गाइस। एउटा राम्रो ठाउँ रहेन रहेछ, बेकारमा यिनीहरूले मेरो पैसाको माथि नाश गरायो।
नआउनु होला तपाईँहरू,
भट्के रहेछ कि भर्खर बनाउनु ला रहेछ भन्नुपर्छ नि।
पछि बनेपछि आउनु होला।
बन्ने त लाग्छ होला 5 वर्ष। छे, यो फेरि कालो अरे के गोरा कि
भयो के अरू
गोरो त छ नि।
अलिकति बत्ती बाल्छु फेरि अनि झन् गरेर
राईको बच्चा के गोरो हुन्छ र कालै त हुन्छ नि।
ल।
तपाईँ त गोरो छ नि,
हो।
म त क्रिम पाउडर फाउन्डेसन बेला बेलामा
लभली।
गोरो मान्छे।
क्लिजिङ फेसियल कहाँ गयो?
या या या।
हामी चाहिँ जाँदैछौँ अब फेरि दिदीको घर। अनि पछाडि चाहिँ चस्मा लगाएर निदाइराखेको। उता उता चाहिँ अब दिदी र भाइ, त्यसको चस्मा हेर, त्यसको त है कुर्ता सुरुवाल लाग्यो, दिमाग खराब भइसक्यो। कति बेला पुग्यो जाने बित्तिकै अब नुहाइ धुवाइ गर्नु पर्यो। भोलि त न्यु इयर, सबैजनालाई ह्याप्पी न्यु इयर।
बोले के भन्नु मैले? के मेरो ढाड कति हेरेर देखा है,
टोयलेटको सिट जस्तो।
साह्रो राम्रो देखा छ।